संवादको विषय जे पनि हुन सक्छ।
समय अनुसारको विषयवस्तु,
सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक, पक्ष विपक्ष बीच तर्कसहितको संवाद।
कार्यक्रम समय संवाद
हरेक दिन बेलुका 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे।
रेडियो तहलका 91.9 मेगाहर्जमा।
नमस्कार, कार्यक्रम समय संवाद, म दिल्लीराज राउत। कार्यक्रम समय संवाद हरेक दिन बेलुकी यसै समयमा रेडियो तहलका एफएम 91.9 मेगाहर्जका साथै हाम्रो फेसबुक पेज, युट्युब च्यानलमा एकैसाथ प्रसारण हुने गर्दछ। कार्यक्रम समय संवादमा हामी विभिन्न विषयवस्तुमा बहस गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। समय समयमा उठाइरहेका सवालहरू कार्यक्रम समय संवादका विषयवस्तु हुने गर्दछन्। यसको पुनः प्रसारण भोलिपल्ट बिहान 6:30 बजे यही रेडियो तहलका अनि अनलाइन तहलका.com का साथै हाम्रो फेसबुक पेज, हाम्रो युट्युब च्यानलमा पनि लाइभ त्यति बेला पनि हुने गर्दछ भने हाम्रो पात्रोमा रेडियो तहलका सर्च गर्नुभयो भने संसारभर हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम समय संवादमा आज हामी नेपाली काग्रेसको महाधिवेशनले देशैभरि तातिरहेका बेला विभिन्न ठाउँमा कार्यक्रमहरू पनि भइरहेका छन्। देश काग्रेसको महाधिवेशनमय, महाधिवेशनका कार्यक्रममय देश पनि भएको छ। काग्रेसका लागि यो एउटा उत्सव पनि हो, नेतृत्व चुन्ने उत्सव पनि हो। यसैसँग सम्बन्धित रहेर सल्यानको काग्रेसमा एउटा नयाँ पुस्ता आएको छ, नयाँ युवा पुस्ता अथवा नयाँ पुस्ता अरू फरक क्षेत्रबाट पार्टीमा नेतृत्व गर्छु, अझ मूलधारमै आउँछु भनेर एउटा युवा आउनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। योभन्दा अगाडिका दिनहरू उहाँका कस्ता थिए भन्ने विषयमा हामी अझ उहाँसँग कुराकानीमै गर्नेछौँ, तर उहाँलाई सबभन्दा पहिला स्वागत गरौँ। सल्यान प्रदेशसभा क तर्फबाट सभापतिमा उम्मेदवारी दिन खोज्नु भएको छ। अहिले प्रचार प्रसारमा पनि उहाँको नाम आइरहेको छ। सुरेश चन्द, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरेश चन्द हामीले सुन्ने गरेको नाम एउटा कलाकार हो अथवा होइन, एउटा लेखक हो, एउटा एक्टर होइन, भनौँ न एक्टर हो, तर एकाएक राजनीतिमा देखा पर्यो होइन, नाम एकाएक आयो भनेपछि राजनीतिमा आउनुको कारण त हामी पछाडि जोडौँला।
सही। हजुर।
सुरुमा हामी के जोडौँ भने सुरेश चन्द को हो अलिकता आफैबाट भन्दा के भन्नुहुन्छ?
सुरेश चन्द एउटा सल्यानी छोरा हो। मेरो घर सल्यानको दार्मा गाउँपालिकामा मेरो जन्म त्यो भयो।
हजुर
अनि मेरो प्रारम्भिक मेरो शिक्षा आर्जनको काम पनि मैले जनज्योति मावि फारोचरबाट गरेँ।
हजुर
अनि मेरो +2 पनि मैले खलङ्गाबाटै पास गरेँ। अनि त्यसपछि त्यहाँबाट एउटा तपाईँको एउटा परिस्थितिले एउटा सहर छिरेको एउटा युवक हो।
हजुर
र त्यसपछि उसले समयक्रमअनुसार एउटा पेसामा छिर्यो, नाटकको पेसामा छिर्यो। म एउटा कलाकार हुँ।
हजुर
र त्यसपछि त्यहाँ तपाईँको मेरो क्षेत्रबाट, मेरो कर्णालीबाट त अहिलेसम्म पनि कोही त फुल टाइम काम गर्ने मान्छेहरू त्यति धेरै छैनन्।
छैन।
म एउटा राम्रो स्कुलिङमा छिर्न सफल भएँ, गुरुकुल भनिन्थ्यो।
हजुर
अनि त्यहाँ त्यसपछि त्यहाँ काम गर्दा मैले देश विदेशका सबैतिरका मान्छेहरू, डाइरेक्टरहरूसँग काम गर्ने मौका पनि पाएँ, सिक्ने मौका पाएँ। बिस्तारै हुँदै हुँदै जाँदाखेरि मेरो प्रोफेसन त्यही भयो।
हजुर
र सहरले मलाई हेर्दा एउटा कलाकार, एउटा ट्रेनर, एउटा डाइरेक्टर भनेर चिन्छ।
हजुर
र त्यसपछि अहिलेको परिचयको सन्दर्भमा यहाँले अघि भनिहाल्नुभयो।
हजुर
र अहिलेको सन्दर्भमा मेरो सोच यो वास्तवमा मैले यो नाटक पनि एउटा तपाईँको एउटा टाइप अफ पोलिटिकल एउटा हामी जहिले पनि मिडिया आर्ट्स भनेको चाहिँ तपाईँको जहिले पनि हामी प्रतिपक्ष जस्तै हुन्छौँ जहिले पनि, होइन।
हो हजुर
तर मलाई के लाग्यो भने नाटकको एउटा जुन स्टेज छ, एउटा क्यानभास छ, त्यसले मात्रै चाहिँ तपाईँको हाम्रा सामाजिक मुद्दाहरूलाई एड्रेस त्यति गर्न सकेन कि भन्ने महसुस भएपछि अलिकति सोसल कजमा अलिकति अझै राम्रोसँग काम गर्न सकिन्छ कि भनेर अहिले म चाहिँ तपाईँको यो पोलिटिकल कुरा जुन चलिरहेछ, मेरो उम्मेदवारी र मेरो यहाँको उपस्थिति यी नै सन्दर्भहरू जोडिएको कुरा हो यो चाहिँ।
जस्तो नाट्य क्षेत्रमा एउटा अवधि बिताउनु भयो, 25-30 वर्षै भनेको एउटा अवधि होइन, त्यत्रो अवधि बिताउनु भयो, त्यहाँ बस्न सकिने आधारहरू छैनन् र यता राजनीतिमा?
हजुर हजुर हजुर, हो। यो होइन, आधार नभएको होइन, अहिले पनि तपाईँको मेरो राम्रै आधार छ। काठमाडौँमा भन्नुहुन्छ भने मेरो एउटा थिएटर छ, मेरो टिम छ। अहिले पनि यहीँ सल्यान आउँदा मैले दुई तिनवटा ट्रेनिङहरू मिस गरेँ होइन, राम्रै डिमान्ड छ, सबै कुरा राम्रो छ। तर मैले सोचेको एउटा कुरा के भन्नुहुन्छ भने मैले सहरमा बसेर मिठो एक छाक भात खाँदै गर्दा अथवा मैले तपाईँको अलिकति राम्रो लुगा लगाएर बाटोमा हिँड्दै गर्दा मलाई यो हुन त क्रेजी आइडिया पनि हुनसक्छ होइन, मलाई सधैँ के लाग्न थाल्यो भन्नुहुन्छ भने मेरा कतै साथीहरू छुट्यो कि, अनि मैले एउटा युवक एउटा छोराको नाताले एउटा सल्यानी छोराको हैसियतले मैले मेरो समुदायप्रति के गर्नुपर्छ कि पर्दैन, अथवा म मात्रै एक्लै खाएर बसेर मात्रै पुग्छ कि, अथवा मैले मसँग जोडिएका साथीहरूलाई मैले अरू केही कन्ट्रिब्युसन गर्न सक्छु कि भन्ने यी कुराहरू, यी विरोधाभासहरू मेरो दिमागमा आएको हो। र मेरो खास भन्नुहुन्छ भने म एउटा भनिन्छ नि, अब उमेरले पनि हामी अब 42-43 वर्ष जति हुन लाग्यो, आफू जन्मेको ठाउँप्रति आफ्नै आमाको दुधको मूल्य तिर्न चाहिँ मन लागेरै फर्किया हो।
अब यो कुरा गरिरहँदाखेरि बाहिर मान्छेहरूले के भन्छन् भने अलिकता तपाईँको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि जोड्दै गर्दाखेरि पार्टी सभापति गणेश चन्दले राजनीतिबाट अलिकता ब्याक हुँदै गर्दाखेरि छोरालाई ल्याएर उभ्याइदियो भन्ने खालको छ नि मान्छेहरूको।
तपाईँको कुरा सही हो, मैले पनि धेरै सुनेको छु, तर त्यति मात्रै सत्य होइन।
हजुर
सत्य के हो भने म गणेश चन्दको छोरा हुँ, यसमा त शङ्कै भएन।
हजुर
तर म सँगसँगै एउटा यो मुलुकको, यो समाजको नागरिक पनि हुँ होइन, एउटा विचार भएको नागरिक पनि हुँ र त्यसपछि म एउटा व्यक्ति पनि हुँ।
हजुर
अब त्यस कारण चाहिँ के छ भने स्वाभाविक रूपमा मान्छेले सर्फेसमा भन्दाखेरि गणेश चन्द छोरालाई ल्यायो, स्थापित गर्न खोज्यो, यान त्यान, अब युवराज ल्यायो, यान त्यान धेरै कुराहरू छन् यो भित्र पनि होइन, तपाईँले सही भन्नुभएको हो।
हजुर हजुर।
तर सत्य त्यो मात्रै होइन। जस्तो तपाईँको म गणेश चन्दको छोरा हुँदै गर्दाखेरि मैले त्यो त भोलि मेरो कामले पनि प्रमाणित गर्छ होइन।
तर तपाईँ सल्यानको त्यो पनि कमा किन आउनु पर्यो? त्यहाँ मात्रै हो तपाईँका लागि स्पेस, अथवा तपाईँका लागि अरू स्पेस पनि थियो? पार्टीको जिल्ला कमिटी होला, जिल्लाको लिडरसिप होला, एज वेल तपाईँ केन्द्रमा काम गरिरहेको त्यहाँ पनि एउटा खालको तपाईँले सम्बन्ध बनाउन सक्नुहुन्थ्यो होला। मान्छेहरू त्यहाँबाट त्यस्तै तपाईँको उमेरका मान्छेहरू मन्त्री बन्ने ढङ्गले पनि आइसकेका छन् होइन, त्यहाँ एउटा खालको प्लेटफर्म त त्यहाँ हो नि त, केन्द्र हो नि त।
हो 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 हो।
तपाईँ त्यहाँ गइसकेको मान्छे फेरि किन त्यहाँ आउनु पर्यो त?
होइन, मैले महसुस तपाईँले भनेको सबै सम्भावनाहरू मेरो जीवनमा अहिले पनि सम्भव छ। केन्द्रबाटै तपाईँको एउटा केही विभागमा छिर्ने अथवा नेताहरूको आशीर्वादले केही अलिकति राष्ट्रिय लेभलको प्रोफाइलमा छिर्ने, अनि त्यसपछि जिल्लामा आएर लड्न पनि सम्भावना थियो होइन, अहिले नेताहरूले भन्नु पनि भएको थियो। अनि धेरैवटा सम्भावनामध्ये मैले चाहिँ क्षेत्र नै रोजेको कारण के भन्नुहुन्छ भने नम्बर 1, म सल्यान कको म मतदाता हुँ, म दार्मा 1 नम्बरमा पर्छ। दोस्रो कुरा के भन्नु, म त सधैँ अहिलेसम्म भएका सबै इलेक्सनमा भोट मात्रै होइन, म त तपाईँको पहिला पहिला त अलि तपाईँको हरेक चुनावमा एजेन्ट बस्ने अथवा त्यो दार्माको मोर्चामा त म सधैँ संलग्न थिएन नै, म यसो सिनमा नआएको मात्रै हो।
तपाईँले भोट हाल्नुभएको छ त्यहाँ आएर? सबै इलेक्सनमा त्यहीँ आएर भोट हाल्नुहुन्छ? हजुर। जस्तो यो केही समय 5-7 वर्षको अवधिमा मान्छेहरू त्यसै आएर राजनीतिमा फेरि हाइलाइट आइसक्यो, तर सुरेश चन्द यो बेला देखिएको थिएन। योभन्दा अगाडि सुरेश चन्दका बरु ब्याकग्राउन्ड केही थियो होला बरु, फेरि एकाएक आएर सभापतिका लागि गर्नुभयो भन्ने छ नि फेरि।
त्यो होइन होइन होइन, त्यो गलत हो। किन भन्नुहुन्छ भने म 50 सालदेखिको सल्यानी राजनीतिको म साक्षी हुँ, यो पक्का हो। किनभने मैले जस्तो हामीसँग जनयुद्धहरू भए, धेरै भए, विभिन्न चरणका चुनावहरू भए, म कुनै पनि चुनावमा तपाईँको सहरमा बसेर मैले मत नहालेको चुनाव छैन।
हो
तर प्रब्लम के मात्रै भन्नुहुन्छ भने म पहिला आएर गाउँ गाउँमा घुम्दैन थिएँ।
हजुर
अब मेरो दारमा मेरो चाहिँ घर हो, मेरो नाम त्यहाँ छ, अनि म सिधै त दारमा जाने, मेरो भुवनडाउरी भन्ने मेरो बुथ छ, त्यहाँ बुथमा चाहिँ तपाईँको भोट हाल्ने, त्यसपछि म त्यहाँबाट फर्किने अनि डाइरेक्ट काठमाडौँ जाने गर्दाखेरि इभन दारमा कोटकै अरू बुथमा भएका साथीहरूलाई त्यो इन्ट्रेक्सन त्यो नभएको मात्रै हो।
हजुर।
तर म चाहिँ तपाईँको यसरी आफ्नो मत अधिकारको बारेमा, त्यसपछि मेरो ड्युटीको बारेमा त म पहिलेदेखि सचेत युवा नै हो। मैले त त्यो अहिलेसम्म छोडेको छैन, साथीहरूसँग इन्ट्रेक्सन नभएको मात्रै हो।
जस्तो अब एउटा कलाकार, एउटा कलाकारिता, एउटा पेसा व्यवसायमा लागेको मान्छे फेरि आएर सङ्गठनमा जोडिँदाखेरि अब काङ्ग्रेस पार्टीको सङ्गठन मजबुत बन्ने कुरा, अब त पार्टीमा आइसकेपछि पार्टीलाई जिताउने कुरा होला होइन, पार्टीलाई लिड गर्दै तपाईँ त प्रदेश क तर्फबाट अब त्यो बेलामा निर्वाचन पनि होला, जिल्लाकै एउटा खालको नेता पनि हुनुभयो, त्यो बेलामा सुरेश चन्दले के गर्न सक्छ, मान्छेहरूको प्रश्न यो पनि छ नि।
होइन, सुरेश चन्दले एउटा कुरा के गर्न सक्छ भन्नुहुन्छ भने सिधा भन्दा सुरेश चन्दले झुटो बोल्न जानेको छैन, सुरेश चन्दले बदमासी गर्न जानेको छैन। सुरेश चन्द आज जहाँ छ त्यो चाहिँ तपाईँको कुनै पिता पुर्खा अथवा कुनै नेताहरूको आशीर्वादले यहाँसम्म आएको युवक पनि होइन। सुरेश चन्दले जे बोल्छ त्यो गर्छ र त्यस कारणले गर्दाखेरि मेरो ठुलो सपना के छ भन्नुहुन्छ भने मेरो लागि लिडरसिप भनेको के हो भन्नुहुन्छ भने यसले एउटा समाजलाई ड्राइभ गर्ने कुरा हो कि होइन। जस्तो म अहिले नेपाली कङ्ग्रेस पार्टीसँग बिलोङ गरेर गर्छु होइन, तर सँगसँगै के हो भने यसको सारमा यसको उद्देश्य त सोसल डेभलपमेन्ट नै हो होइन। त्यस कारण चाहिँ मैले फरक फरक मान्छेसँग कोअर्डिनेसन गर्ने संस्कारको विकास गर्न चाहन्छु। अग्रज सबै नेताहरूलाई सम्मान गर्नुपर्छ भन्ने संस्कारको विकास गर्न चाहन्छु। नयाँ पुस्ता युवकहरूलाई चाहिँ अलिकति मतलब संयमित भएर अगाडि हामीले आफूलाई आफै गर्ने हो भन्ने कुराको संस्कार विकास गर्न चाहन्छु। र एउटा सल्यान जिल्लालाई म एउटा तपाईँको एउटा सुसंस्कृत एउटा चाहिँ एउटा राम्रो एउटा परिचय भएको एउटा जिल्ला, एउटा सल्यान जिल्ला पनि एउटा चाहिँ राष्ट्रिय फिगरमा हेर्दाखेरि एउटा राम्रै जिल्ला हो है भन्ने खालको चिज बनाउने कुराको म त्यो पहल चाहिँ म गर्छु र गर्न सक्छु भन्ने मलाई लाग्छ।
हजुर, अब यो संसदीय राजनीतिभित्र यसलाई एउटा फोहोरी खेल पनि भन्ने गर्छन् भन्नेहरू, त्यो भित्र आइसकेपछि त्यो एउटा राजनीतिक पार्टीको एउटा नेतृत्व भइसकेपछि त्यो गर्न सक्छु भन्ने आधारहरू के हुन्?
हजुर, होइन, फोहोरी खेल यस्तो छ मित्र, जस्तो फोहोरी खेल हामीले नै बनायौँ कि जस्तो जो लिडरसिपमा हुनुहुन्छ त्यो वास्तवमा हाम्रै कारणले, हामीले यो कुरा स्वीकार्नुपर्छ, नेतृत्वको कारणले नै आज राजनीति फोहोरी खेल भयो।
हजुर
किन भयो भन्नुहुन्छ भने मेन राजनीति भने के हो भन्ने बुझ्नु पऱ्यो क्या पहिला। यो त राज्यको नीति बनाउने कुरा हो नि त होइन।
हजुर
त्यस कारण चाहिँ हामीले लोकतन्त्र भनेको के हो त्यो बुझ्नु पऱ्यो क्या। जनताको शासन, यो तपाईँको जनताले शासन गर्ने पद्धति हो नि त हामीले रोजेको पद्धति। तर यहाँ के भइदियो भने नेता शासन भयो क्या भन्नाले लोकतन्त्र जनताको शासन गरेर नेता चाहिँ सेवक हुनुपर्ने हो। तर हामी कहाँ के भयो भने नेता ठुलो मान्छे, जनता चाहिँ सधैँ भोट दिने मात्रै कुरा भयो होइन। अब त्यसले गर्दाखेरि के भन्नुहुन्छ भने तपाईँले भने जस्तै यो चाहिँ यो विकृति, जस्तो मैले नाटकमा केही गल्ती कमजोरी भयो भने त्यो मैले गराएकै हो कि मेरो कमजोरीले भएको हो। त्यसै गरी राजनीतिलाई जुन गल्ती यो फोहोरी खेल डर्टी गेम जुन भनिराखेको छ, यो चाहिँ तपाईँको हाम्रै आचरणले भएको हो। हामी जनतासँग भोट लिन्छौँ, करप्सन गर्छौँ। हामी जनतासँग भोट लिन्छौँ, तपाईँको चाहिँ अन्य पेसा व्यवसाय गर्छौँ होइन, अथवा आफ्नो बिजनेस आफ्नो पर्सनल फाइदाको लागि हेर्छौँ भने त अनि हामी महिलाहरूलाई हामी चाहिँ तपाईँको एउटा नागरिकको आँखाले हेर्न सक्दैनौँ, एउटा युवकलाई हामी चाहिँ तपाईँको उसको चाहनालाई आँखाले हेर्न सक्दैनौँ भने अनि ती कुराहरूले गर्दा के भयो भने बिस्तारै नेतृत्वप्रति मान्छेहरूको त्यो वितृष्णा बढ्दै गयो क्या। गइसकेपछि फाइनल्ली के भयो त अन्ततोगत्वा रिजल्ट भने चाहिँ it's too much dirty game भन्नेतिर गयो।
हजुर हजुर।
तर अब त्यो भनेर पनि हामी जस्तो युवकहरू अब तपाईँको चुप लागेर बसेर जस्तो मेरो बाउले यो गरिदिनु भएन अथवा मेरा बच्चाहरूले समाज यो चेन्ज गर्ला भनेर अब पर्खिने ठाउँ हामीलाई पनि भएन कि। जस्तो as a citizen, as a नागरिक मैले चाहिँ के भने यो समाजलाई परिवर्तन गर्नुपर्छ, यहाँभित्रका विकृति विसङ्गतिहरूलाई हामीले चाहिँ समाधान गर्नुपर्छ र यो हाम्रै पालामा हामीले नै गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब कति सकिन्छ त्यो I don't know होइन, मलाई थाहा छैन। तर सत्य के हो भन्नुहुन्छ भने यसलाई गुड गेम अथवा गुड चिज भनेर पोलिटिक्सलाई स्थापित पनि गर्ने हामीले नै हो।
अब यति कुरा गरिरहँदाखेरि अब एज होल पुरै राजनीतिक कुरा त अझ फरक कुरा भयो।
हजुर,
तपाईँहरूकै महाधिवेशन आइरहँदाखेरि काङ्ग्रेसभित्रै पनि गुट उपगुट, एउटा पक्षले अर्को पक्षलाई नमान्ने भनौँ न, खुट्टा तान्ने प्रवृत्ति भनौँ न, एक पक्षले अर्कोलाई गिराउने प्रवृत्ति यो देखा परेको छ।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली हो,
यो तपाईँले स्वीकार्नै पर्छ होइन, त्यो इभन सबैले आम नागरिकले पनि देखेको कुरा।
हो।
अब यसबाट मुक्ति पाउनलाई के गर्छन् नेतृत्वले, के गर्नुपर्छ, सुरेशले के गर्ने?
होइन, हजुर, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो फ्याक्ट हो, सत्य हो यो होइन। तर मलाई के लाग्छ भने गुट भनेको, टिम भनेको यो डेमोक्रेटिक जुन सिस्टम छ, प्रजातान्त्रिक राजनीतिक सिस्टममा यो तपाईँको त्यसको सुन्दरता हो। यसलाई हामीले अप्ठ्यारो मान्न हुँदैन। किन भन्नुहुन्छ भने जस्तो तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ, म पनि आकाङ्क्षी हुँ, दुईजना भयो त भोट हाल्न पऱ्यो होइन। यो त प्रजातान्त्रिक प्रोसेस हो। तर हामी कहाँ ल्यागिङ कहाँनिर भयो भन्नुहुन्छ भने चुनाव सकिएपछि जित्नेले स्वीकार्ने र हार्नेले सहयोग गर्ने कल्चरको हामीले विकास नै गर्न सकेनौँ कि। समस्या त्यहाँनिर हो नि त। चुनाव हो, जस्तो आज म तपाईँसँग एउटा कुनै कुरामा असहमत छु भने तपाईँ 10 वर्षसम्म मलाई त्यही आजको असहमतिले तपाईँ मप्रति एउटा इम्प्रेसन एउटा बनाइराख्ने हुनुभयो।
प्रतिपक्षीको जस्तै भूमिका निर्वाह हुने भयो कि त्यहीँ पनि।
अब मलाई आज तपाईँले मलाई आज सहयोग गर्नु भएन भने तपाईँको म भोलिसम्म चाहिँ तपाईँलाई अब यसलाई त म जसरी पनि गिराउनुपर्छ भन्ने मात्रै सोच्ने कल्चर भयो क्या हामी कहाँ। तपाईँको राजनीतिक रूपमा हेर्नुहोस् न, जस्तो कुनै बेला हजुरको चाहिँ जस्तो शेरबहादुर देउवाले टाउको मूल्य तोक्यो होइन र प्रचण्डको, तर आज आएर सँगै एउटै क्याबिनेटमा बसेर काम गर्ने दिन पनि त आयो नि त।
हो।
भनेपछि हामीले एउटा संस्कार के विकास गर्न सकेनौँ भन्नुहुन्छ भने जस्तो चुनाव हुन्छ ठिक छ, तर म चाहिँ के सुरुवात गर्दैछु भने अब म चुनावी रिङमा गइसकेँ हेर्नुहोस्, अब 1-2 दिनभित्र चुनाव छ, त्यसो दुईवटा कुरा हुन्छ कि म जित्छु कि म हार्छु।
हो।
म हारेँ भने पनि तपाईँको चाहिँ मसँग जो लड्दै हुनुहुन्छ आदरणीय दाई, म उहाँलाई सबभन्दा पहिला फुलमाला मनै लाउँछु हेर्नुहोस्।
र मैले यदि जितेँ भने सबभन्दा पहिला उहाँलाई ल्याएर म चाहिँ तपाईँको ल दाजु मिलेर जाऊँ भन्ने कुराको संस्कार म विकास गर्न चाहन्छु। र मुख्य कुरा के भन्नुहुन्छ भने मैले बुझेको चाहिँ पोलिटिक्समा संस्कारको विकास गर्ने हो। नेता म आफै तपाईँको नेता हुन्छु, भोलि कमाउँछु जमाउँछु यान त्यान, यो मेरो दिमागमा छँदै छैन। म के चाहन्छु भने एउटा संस्कारिक सोसाइटीको हामीले निर्माण गर्न थाल्यौँ भने भोलि पक्ष विपक्ष जो पनि सबैले चाहिँ एउटा होइन आदर सम्मान पाउने ठाउँ बनायौँ भने र त्यसपछि भोलि नेतृत्व त्यहीँबाट जन्मिने हो क्या। तर यहाँ त के छ, चुनाव भन्ने बित्तिकै तपाईँको अहिले जस्तो केही साथीहरू मसँग अब बिस्तारै बोल्नै छोड्नुहुन्छ, किनभने because of team होइन, मैले त कसैलाई केही भनेको छैन नि त, मैले गाली गरेको छैन, झगडा गरेको छैन, मैले केही पनि भनेको छैन। तर यस्तो इम्प्रेसनबाट हामी बाहिर जुन दिनसम्म आउन सक्दैनौँ त्यो दिनसम्म हाम्रो समाजको तरक्की हुँदैन हेर्नुहोस्। र त्यस कारण चाहिँ के छ भने यो गुट उपगुट र यो तपाईँको यसलाई हामीले अन्यथा सोच्नु हुँदैन। तर चुनाव पछि चाहिँ पछिको स्थिति हामीले त्यो घोषणा हुने बित्तिकै तपाईँको चाहिँ हामीले फेरि पुरानै ट्र्याकमा फर्किने कल्चरको विकास गराउन सक्छौँ भन्ने मलाई लाग्छ।
तर विगतका इतिहासले त्यो बनाएको छैन। अब सल्यान काङ्ग्रेसकै कुरा गर्ने हो भने पनि अब एक ठाउँमा छलफल हुने तर अर्को नेता त्यहाँ नगइदिने, अर्को ठाउँमा छलफल हुने, छुट्टा छुट्टै गुट उपगुटमा छलफल हुने गर्थे। यो विकास भइरह्यो भने काङ्ग्रेस रहन सक्दैन। यसलाई नै कसरी जोगाउने भन्नेतिरबाट मैले प्रश्न गरेँ।
मैले के भने तपाईँले इतिहास भन्नुभयो, म त्यो अरूले गरेको इतिहासको त्यो अहिले म साक्षी मात्रै हुन सक्छु, म त्यसको पात्र होइन होइन। जस्तो हिजो जे भयो नि त्यो कुराको प्रोसेसमा म छँदै थिइनँ। र मेरो पुस्ताले के गर्नुपर्छ भन्ने लाग्छ मलाई भने आजकै दिनदेखि हामीले एउटा संस्कारयुक्त चिजको सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब यो कति चेन्ज गर्न सकिएला नसकिएला, जस्तो मैले सबै काम मैले गर्नुपर्छ भन्ने पनि होइन, मभन्दा पछाडिको पुस्ताले पनि आएर भोलि त्यो मैले राम्रो चिजको एउटा यदि सुरुवात गर्न सकेँ भने भोलि मैले नसकेका काम त फेरि मेरो भाइहरू पछाडिको साथीहरूले गर्नु होला नि त होइन। त्यस कारण चाहिँ मुख्य कुरा संस्कार नै हो हेर्नुहोस्।
अब अलिकता प्रसङ्ग बदलौँ। जस्तो तपाईँ एउटा फिल्डमा भइरहेको मान्छे होइन, त्यहाँ काम गरिरहेको मान्छेलाई एकाएक ल्याएर यहाँ सभापतिको लागि बनाइयो। तपाईँलाई रियालिटी थाहा छ, सभापतिका लागि उम्मेदवार त हुनुहुन्छ, तर रियालिटी मेरो कार्यकर्ता यति छन्, यतिले मलाई सपोर्ट गर्छन् होइन, हामीलाई भोट हाल्ने यति मान्छे हुन्, यतिमध्ये यसले सपोर्ट गर्छन् भनेर तपाईँलाई त त्यो जानकारी छैन होला।
हजुर।
त्यो मान्छेहरूले किन रनभुल्नमा पारिरहेछन् भन्छु म।
होइन, मलाई एउटा सजिलो के भयो भन्नुहुन्छ भने म त्यस्तो डाइरेक्ट पोलिटिक्समा म थिइनँ, तर मेरो फ्यामिलीको अघि तपाईँले भनिहाल्नुभयो, छोराको भन्नुभयो होइन।
हजुर।
जस्तो मेरो पिताजी अहिले पनि तपाईँको एक्टिभ पोलिटिक्समा जिल्लाको सभापति नै हुनुहुन्छ। अनि उहाँसँग सङ्गतसँगै हिँड्दासँगै बुझ्दाखेरि मैले राम्रा पक्ष पनि थाहा पाएको छु, नराम्रो पक्ष पनि थाहा पाएको छु। उहाँ
त्यसो भए निर्वाचन जितिन्छ, के छ माहौल अब त्यहाँनिर? अब विषयवस्तु केन्द्रित हौँ।
होइन, म जित्छु,
कसरी?
किनभने मैले गलत गरेको छैन।
प्रतिस्पर्धीमा पनि पुरानो पाएको नेता हुनुहुन्छ होइन, यदि एकपटक सुरेशले उहाँलाई नै छोडिदिए भए के हुन्थ्यो?
हजुर। होइन, म त्यो छोड्ने भन्नाले मैले त छोडेकै हो नि त अहिलेसम्म। म त 12औँ अधिवेशनमा म चुनाव लड्न आएकै हो, 13औँमा पनि आएकै हो चुनाव लड्न होइन।
हजुर
तर के भयो भन्नुहुन्छ भने मैले त्यतिखेर अब बाउ पनि त्यहीँबाट छोरा पनि त्यहीँबाट भन्ने खालको भयो होइन।
हो, यो छ राजनीतिमा। बाउ भयो भने छोरो किन नहुने, त्यो बेला नै किन नभएको?
अनि त्यो भएपछि मैले आफै एउटा, म त एउटा संस्कारिक स्कुलिङबाट आएको मान्छे, मैले आफैले आफूलाई त्यो घमण्ड गर्न खोजेको होइन कि मतलब म एक्सन र रियाक्सन दुवै बुझ्छु। मेरो स्कुलिङ चाहिँ त्यो हो। जस्तो
त्यो बेलामा कार्यकर्ताहरूले सभापतिमा गणेश चन्द भएपछि सुरेशलाई मानिन्न है भनेर भने हुन्।
त्यस्तो त होइन, त्यस्तो भन्नुभएको होइन। तर कुरा के भने अब बुवा सभापति लड्दै गर्दाखेरि अब जस्तो म आएको भए मेरो ठाउँमा अर्को साथी छुट्नुहुन्थ्यो होइन। तर उहाँ आउनु र म आउनु एउटै कुरा थियो। अनि साथीहरूले के भन्नुभयो भने अब जस्तो म कहिले पनि तपाईँको अरू साथीहरूको चित्त दुखाएर होइन अप्ठ्यारोमा पारेर, किनभने पोलिटिक्सको कुरा गर्दै गर्दा त जति गफ लगाए पनि मैले त गर्ने फेरि त्यही हो, लास्टमा जाने ठाउँ त्यही हो केटा भने जस्तो होइन।
हजुर,
मैले दार्माकै साथीको चाहिँ तपाईँ चित्त दुखाउन थालेँ, अहिले सल्यानकै साथीको चित्त दुखाउन थालेँ भने त मेरो पनि त होम ग्राउन्ड लुज हुँदै जान्छ नि त। त्यसले गर्दा साथीहरूले जे सल्लाह दिनुभयो, पहिला उहाँहरूले नगर भन्नुभयो गरिनँ, अहिले गर भन्नुभयो गरेँ, त्यति मात्रै फरक हो।
अब जितिन्छ भन्ने मैले अघि भनेको थिएँ नि त्यो।
र यो कुराले गर्दा के भयो भने म इन्फर्मेसनको हिसाबले पहिलेदेखि अपडेट छु।
हजुर
पर्सनल्ली पनि साथीहरूको मैले के सेन्टिमेन्ट पाएको छु भने एज अ त्यो नाटकको मान्छे भएर मैले चाहिँ मतलब मलाई अलिकति सजिलो पनि भयो होला कि जब म गाउँमा जान्छु साथीहरूको एक्सप्रेसन चाहिँ उहाँहरूको आँखामा म एउटा के अरे एउटा प्रतीक्षा देखिरहेको छु। साथीहरूले कमसेकम यसले आएर केही गरिदिन्छ कि अथवा चाहिँ मतलब भोलि अलिकति नयाँ तरिकाले सोधिदिन्छ कि एउटा युवक एउटा पेसामा लागेको मान्छे होइन, त्यो सपना उहाँहरूको आँखामा देखेको मैले पढेको यदि मेरो विद्या यदि गलत होइन भने साथीहरूको आँखामा देखेका भावले म चाहिँ के भन्न सक्छु भने म राम्रोसँग चुनाव जित्छु। तर मेरा चुनौती के भनेदेखि अब जितिसकेपछि फेरि त्यसलाई इम्प्लिमेन्ट गर्ने पार्टहरूमा चाहिँ अब चुनौतीहरू छन् होइन, त्यो स्ट्रगल छ। तर चुनाव चाहिँ जितिन्छ जस्तो लाग्छ। मैले आदरणीय दाई मेरो मसँग जो गोरख दाई तपाईँले अघि भन्नुभयो उहाँलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ, दाई तपाईँ त सम्मानित मान्छे, मेरो पिताजीको उमेरको मान्छे, तपाईँ त जिल्लामा जानुहोस् अथवा चाहिँ प्रदेशमा जानुहोस् अथवा आखिर जहाँबाट पनि काम गर्ने हो, हाम्रो सङ्गठनलाई अलिकति स्पिड पुगेको छैन।
हजुर,
मेरो स्ट्रेन्थ, मेरो ताकत भनेको के हो भने, मेरो टेक्निक भनेको चाहिँ म सङ्गठन निर्माणमै हो। भोलि तपाईँको म चाहिँ काम गरेर सङ्गठन राम्रो बनाइदिएँ भने तपाईँहरू नेताहरूलाई तपाईँहरूलाई सजिलो हुने हो। त्यस कारण चाहिँ मलाई दाइले सहयोग गर्नु पऱ्यो पनि भनेको थिएँ। पछि दाइले होइन, उहाँले चाहिँ त्यसपछि म गर्छु भाइ भन्नुभयो।
तर टिमको कुरा हो फेरि है।
त्यसपछि ल ठिक छ दाइ, त्यसपछि यो प्रजातान्त्रिक प्रोसेस हो। अब बाउ छोरा लडे जस्तै कुनै बेला त गगन थापा र अर्जुन नरसिंह केसी पनि त लड्नु भएको थियो नि होइन।
हो
त्यस कारण चाहिँ गोर्खा दाइसँग मेरो कुनै आग्रह पूर्वाग्रह छैन। मैले बिचमा सबै नेताहरूलाई पनि भेट्ने, मैले उहाँहरूलाई भने त फेरि गेम खेल्नुहोस् होइन। जस्तो त झुटो बोलेर अथवा तपाईँको यो विभिन्न विभिन्न हामीले नराम्रो काम गऱ्यौँ भने भोलि त हामीले एकले अर्कोलाई अनुहार देखाउनुपर्छ। त्यहाँ फेरि गेम गरौँ। साथीहरूले मलाई चुज गर्नुभयो भने म मेरो आइडियाले तपाईँको काम गर्छु, यदि तपाईँले जित्नुभयो भने तपाईँको आइडियाले फेरि काम गरौँला, म फेरि भोटर भएर सहयोग गरिहाल्छु। मैले उहाँलाई त्यो कुरा भनेको छु होइन। आशा छ राम्रै हुन्छ र त्यसो साथीहरूको आँखाको भाषाले गर्दाखेरि चाहिँ म जित्छु कि जस्तो लाग्छ हौ।
हो, तपाईँले जित्ने, तर तपाईँको टिमले हार्यो भने के हुन्छ त फेरि? त्यो बेला विश्वासघात हुने भयो होइन?
नै केही पनि हुँदैन।
के छ टिममा, के छ टिमको अवस्था के छ?
नै मैले बुझेको सल्यानमा तपाईँको दुईवटा टिम स्पष्ट रूपमा देखिए।
दुईटा टिम। तपाईँ अब ध्रुवपुरी नजिकबाट हुनुहुन्छ भने अब हो
यो होइन, एउटा एलायन्स भएको छ होइन, एउटा दिल्ली रेग्मी, गणेश चन्द, ध्रुवपुरी तिनजनाले एउटा एलायन्स बनाउनु भएको छ।
एकातिर हुनुहुन्छ। हजुर
अनि त्यसपछि अब आदरणीय नेता राजेन्द्र बहादुर शाह, त्यसपछि उहाँको एउटा टिम छ, सिधा कुरा हो होइन।
हजुर हजुर हजुर,
अब एलायन्सको हिसाबले हेर्दाखेरि पनि यो टिम चाहिँ अब राम्रो बलियो हुन्छ भन्ने चाहिँ यो बुझाइ हो सबैको।
बलियो हो तपाईँको भाषामा। हजुर,
तपाईँहरूको पनि सायद त्यही बुझाइ होला, किनभने सबै नेताहरू एकातिर छन्, अब सङ्ख्या पनि बढी एकातिर छ, यसले जित्ला भन्ने हो।
तर कार्यकर्ताको हामीलाई थाहा हुने कुरा भएन।
तर त्यसपछि पनि हुनसक्छ, जस्तो उहाँहरूले चुनाव जित्नुभयो भने पनि एटलिस्ट म चाहिँ व्यक्तिगत रूपमा डिप्रेसनमा जाने छैन, प्रेसरको औषधि खाने छैन, कसैलाई गाली गर्ने छैन। मैले चाहिँ जिन्दगीमा के हो भने म कहिले पनि हार्दिनँ भन्ने मान्छे हेर्नुहोस्, म के जित्छु कि सिक्छु होइन। मैले
तपाईँले मात्रै जित्ने कि ध्रुवपुरीले पनि जित्ने?
नै हाम्रो टिमले जित्छ। म भनेको त अहिले तपाईँ म त एउटा टिमसँग बिलोङ गर्छु, सुरेश चन्दले मात्रै जितेर के हुँदैन, यो आइडिया इम्प्लिमेन्ट गर्न त टिम आउनुपर्छ नि त। त्यसमा मैले भन्नु खोजेको के भने कि जितिन्छ हेर्नुहोस् कि सिकिन्छ। यदि हार्यौँ भने म चाहिँ व्यक्तिगत रूपमा के बुझौँला भने होइन, मेरो वार्मअप पुगेन अथवा साथीहरूले मलाई रुचाउनु भएन, मैले योभन्दा अझै बेटर गर्नुपर्छ भन्ने तरिकाले म त्यसलाई म्यासेज लिनेछु र त्यसपछि जितेको साथीहरूलाई सहयोग गर्छु। म त मेरो त्यसमा केही पनि छैन।
जस्तो अघि तपाईँले भन्नुभयो तिनवटा मुख्य नेता यतै भएको टिम ठुलो भएको कारणले हामीले जित्छौँ भनेर भन्नुभयो, केही यताबाट पनि त खुसी नभएर उता गएका साथीहरू छन्। पूर्व उपसभापति, अहिलेको उपसभापति पनि उता फर्किनु भयो, फेरि यता टिममा
नै त्यो हुनसक्छ, त्यो हुनसक्छ। जस्तो तपाईँको फेरि यो टिम भनेको पर्मानेन्ट कुरा होइन कि।
हो।
तपाईँ यसरी के बुझ्नुहोस् भने अब जस्तो हामी कहाँ चाहिँ यतातिर के हुन्छ भने यो टिम भनेपछि त्यो एकदम टाँगा लगाएको घोडा जस्तो हुन्छ होइन। अब त्यो हुनसक्छ, साथीहरूले सबैको इच्छा चाहना भइहाल्छ हेर्नुहोस्।
हजुर
अनि त्यसपछि अपर्च्युनिटी सबैलाई चाहिएकै हुन्छ, बाटो त खोजिरहेको हुन्छ नि त मान्छेले होइन, हरेक सेकेन्ड बाटो खोजिरहेको हुन्छ। अब कुनै साथीलाई अब यो टिमले तिर्खा पुर्याउन सकेन भने त्यो नेताहरूले गर्ने कुरा हो, मैले गर्ने होइन।
हजुर
अब त्यस्तो प्यास बुझेन भने हुनसक्छ ऊ यताको उता जानु सक्नु होला, उताको यता आउनु सक्नु होला। जस्तो आज हाम्रै पहिला यहाँ चाहिँ तपाईँको अब हाम्रा केही साथीहरू उता गएर अहिले उम्मेदवारै पनि बन्नु भएको छ होइन। यो स्वाभाविक कुरा हो, यसलाई हामीले ठुलो डिलको रूपमा लिनु हुँदैन।
हजुर। अब तपाईँ राजनीतिक फिल्डमा आइसकेपछि राजनीतिसँग कुनै न कुनै अरू चिज पनि व्यवसाय पेसा पनि त जोडिनु पर्यो राजनीति गर्नका लागि, कि त आफूसँग प्रशस्त मात्रामा हुन पर्यो, तर आइरहने स्रोत के छ?
होइन, म हो एकदम सही प्रश्न गर्नुभयो। म त्यसैका लागि आजसम्म पर्खेर बसेको हो। म तपाईँले अघि नै भन्नुभयो, म प्रोफेसनल्ली म कलाकार नै हुँ।
हजुर
मेरो काम अहिले म जुन पदमा छु, मेरो जब भनेको तपाईँको फिल्ड बेस भन्दा नेटवर्किङ गर्ने पोस्ट हो यो, जहाँ केन्द्रदेखि प्रदेशदेखि तपाईँ जिल्लादेखि गाउँसम्म मिलाउनु छ।
हजुर।
पहिलो कुरा सिस्टम बनाउँछु, एउटा राम्रो खालको प्रोफेसनल सिस्टम बनाउँछु, एउटा मेसिन क्रिएट गर्ने त हो। त्यसपछि यहाँ मेसिन चल्न थाल्छ। म त्यसपछि नेटवर्किङको कुराहरू बाहिरबाट हेर्ने कुराहरू म गर्छु। र पेसागत रूपमा भन्नुहुन्छ भने म अहिले पनि म चाहिँ तपाईँको नाटककै मान्छे हुँ। मैले साथीहरूलाई के भनेको छु, मैले ओपनली फर्स्ट टाइम भनेको, म 15 दिन 10 देखि 15 दिन म पार्टी सङ्गठनलाई दिन्छु, 10 देखि 15 दिन म पेटको लागि काम गर्छु। र त्यस कारण चाहिँ मेरो दाल भात त्यहाँबाट म जुगाड गर्छु र म तपाईँहरूबाट त्यो कुनै पैसाको कुनै लालचना मलाई छैन। र त्यसरी मसँग धेरै छ, एकदम पुरा बाँड्ने पैसा छ भने पनि होइन, म सर्भाइभ त्यसरी गर्छु। त्यति पनि सकिएन, अरू पनि आइडिया छन्, जस्तो यहाँ तपाईँको यहाँदेखि सहरसम्मको अब अरू केही सानतिना आफूले मोनिटरिङ गरिदिने खालको केही बिजनेस होलान् होइन, जहाँ त सामान्य तरिकाले सर्भाइभ गर्न सकिने केही चिजहरू होलान्, त्यो विषयमा केही कुरा सोचेको छु होइन। मुख्य कुरा म कसरी बाँच्छु भन्दा पनि अब त मैले सल्यान जिल्लाका साथीहरू ती युवकलाई कसरी बचाउँछु, अथवा मेरा ती साथीहरूले गाउँमै बसेर चाहिँ एक तपाईँको एक छाक दाल भातको जुगाड कसरी बनाउन सक्छु, म त्यतातिर सोचिरहेको छु।
अघि तपाईँले सामाजिक उत्तरदायित्वको कुरा गर्नुभएको थियो।
हजुर।
एउटा राजनीतिज्ञ अझ भनौँ एउटा नागरिक, यसले सामाजिक उत्तरदायित्वको रूपमा के भूमिका दिन सक्छ समाजलाई? अब त्यहाँनिर केन्द्रित गरौँ न तपाईँको।
अब होइन, हेर्नुहोस्, म एउटा जस्तो एउटा मान्छे हुँ, एउटा पेसामा छु होइन।
हजुर।
मेरो पेसाले मलाई सर्भाइभ गराउँछ, पक्कै गराउँछ, म त्यसमा पक्का छु होइन। सहरमा मेरो एउटा सानो स्कुल पनि छ, मेरो मिसेसले त्यहाँ काम गर्नुहुन्छ, बच्चा बच्ची पढाउनुहुन्छ होइन। अब त्यसपछि तपाईँको दायित्वको हिसाबले के भनेदेखि अब जस्तो यदि मैले चुनाव जितेँ भने म केही केही खालको यो प्रोजेक्टहरू क्रिएट गर्छु होइन, जहाँ चाहिँ तपाईँको एटलिस्ट मेरो कुरा के हो भने हामी डेमोक्रेटिक स्कुलिङको कुरा गर्दै गर्दाखेरि एउटा कमन स्पेस पहिला हुनु पऱ्यो। सबै साथीहरूले तपाईँको एउटा आफूलाई चाहिँ एउटा तपाईँको सेल्फ सेटिस्फ्याक्सन, सबै साथीहरूले चाहिँ मतलब म पनि यहाँभित्र छु है भन्ने खालको कुराको भावना विकास गर्नु पऱ्यो होइन। त्यसले यदि त्यति मात्रै गर्न सकेँ भने पनि मलाई लाग्छ त्यो अहिलेको सन्दर्भमा राम्रै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब मान्छेहरूका सपनाहरू धेरै हुने होइन, पार्टीको राजनीति अथवा पार्टी चुनाव जित्ने बेलामा पार्टीको चुनाव लड्दाखेरि, तर सत्ता शक्ति त्यहाँ भित्र हुँदैन, साधन स्रोतका हिसाबले कमजोर नै हुन्छ नि त।
हजुर।
पार्टीभित्र सङ्गठन चलाउनु पर्यो, अरू काम गर्नु पर्यो, कार्यकर्ता परिचालन गर्नु पर्यो। अहिले तपाईँलाई जे लागेको छ नि त्यो भोलि नहुन सक्छ।
हजुर,
त्यो बेलामा हामीले के गर्ने, के प्रयोग गर्ने?
एक्ज्याक्टली, म यसमा स्पष्ट छु। जस्तो मैले रोजेरै यो बाटो मैले लिएको कारण के भने यो कम्प्लिटली भोलिन्टियर जब नै हो पार्टीको काम भनेको।
हजुर,
तर फेरि अन्ततोगत्वा के छ भने पार्टीको बेस बलियो छैन भने तपाईँ फेरि त्यो एक्जिक्युटिभ पोस्टहरूमा जस्तो पालिकामा नगरपालिका तपाईँ लडेर जित्न सक्नुहुन्न।
हो।
फेरि भोट हाल्ने त फेरि यही तपाईँको पार्टी सिस्टमले नै हो। त्यस कारण मैले चाहेको के भने अहिले मलाई त्यो कार्यकारी पदमा लड्ने अथवा गाउँपालिका लड्ने के लड्ने के लड्ने भन्दा पनि हामी कहाँ जुन सङ्गठनको बेस छ त्यसले अहिले 21st सेन्चुरीलाई चाहिँ तपाईँको चाहिँ यसले अब मिट गर्न गाह्रो हुन्छ। त्यसमा पहिला सङ्गठन बनाऊ। मैले त भनेको छु, ओपनली भनेको छु, सुरेश भोलि नेता हुनुपर्छ जरुरी छैन। तर कुरा के भने यदि म जस्तै तपाईँको मैले कम्तीमा केही साथीहरू सल्यानमा तयार गर्न सकेँ भने उहाँहरूको बिचबाट आउँछ नि त नेतृत्व त। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ के भनेदेखि म चाहिँ मै हुनुपर्छ, म चाहिँ यहाँको नेता हो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा पनि हामी कहाँनिर के कारणले पछाडि पऱ्यौँ त्यो कुरोलाई हामीले पहिला आइडेन्टिफाई गर्नु पऱ्यो, प्लानिङ गर्नु पऱ्यो, इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो भन्ने चाहिँ मेरो कुरा हो। मलाई फाइदा घाटा, म चाहिँ तपाईँको सुकेको रुखको टुप्पामा पलाएको हरियो पात हुन नचाहेकै हो मैले। म चाहिँ तलदेखि एउटा हरियो एउटा नयाँ बिरुवा रोपेर त्यसलाई मलजल गर्दै गयो भने 2-5 वर्षमा केही नयाँ चिज बन्छ कि भन्ने सपना देखेकै भएको म चाहिँ।
अब मान्छेहरूको के छन् भने अब आफैले सभापति जितेपछि निर्वाचनमा पनि अब आफैलाई अगाडि सार्ने गरिकन मान्छेहरू आछन्, सुरेश पनि त्यो है भन्ने खालको त मान्छेहरू आइहाल्छ नि।
होइन, म त्यो गर्दिनँ। म त्यो किन गर्दिनँ भन्नुहुन्छ भने मसँग मैले गर्ने म जिन्दगीमा म तपाईँको त्यो उपभोक्ता समिति पनि सुरेश, वनको पनि सुरेश, खानेपानी सुरेश, म यो स्कुलिङमा विश्वास गर्दिनँ। मलाई साथीहरूले
कि नेताहरूसँग यही खालको सहमति अहिले भएको छ, पछि त देखा जाला।
नै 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 त्यो पनि होइन, किनभने धेरै कुराहरू त मान्छेको भोलिको दिनले देखाउने कुरा हो। मेरो कुरा के हो भने बिपीले भन्नुभएको छ नि, तपाईँ 4 दिन तपाईँ आफ्नो पेटको लागि काम गर्नुहोस्, 2 दिन तपाईँ पार्टीको लागि काम गर्नुहोस्। उहाँले नै भनेको हो नि त, हामी त आखिर बिपी बाबु भनेर चाहिँ त्यत्रो लागिरहेको मान्छे।
हजुर
अहिलेको मेरो कुरा के हो भने मैले त मेरो पेटको लागि मेरो परिवारको लागि पनि काम गर्नुपर्छ नि त।
हजुर।
त्यस कारण मैले चाहिँ भोलि गाउँपालिका पनि सुरेश लड्ने, मेयर पनि सुरेश लड्ने, मान्ने पनि सुरेश लड्ने होइन, यो कुरा होइन। मलाई साथीहरूले एकचोटि विश्वास गरिदिनुहोस्, यदि मैले चुनाव जितेँ भने म थिएटरको काम कन्टिन्यू गर्छु, त्यो मेरो पेसा भयो बाँच्नको लागि। र त्यसपछि बाँकी यो 4 वर्ष मैले चुनाव जितेँ भने म कम्प्लिटली सङ्गठनमै काम गर्छु होइन। भोलि किन बरु चाहिँ गाउँमा गयो भने साथीहरूले भन्नुभयो बरु दाइ तपाईँ त गाउँपालिकामा तपाईँले लड्नुपर्छ नि भन्नुभयो नभने भने, तर मैले उहाँलाई के बिन्ती गरेँ भने हामी यो सोचले अगाडि गयो भने हामी कहीँ पुग्दैनौँ। भोलि घाटदेखि काठमाडौँसम्मको सिंहदरबारसम्म सुरेशले हेर्न थाल्यो भने त सुरेश बौलाउँछ।
के अहिले अब गाउँमा माहौल छैन, जित्न सकिन्न भन्ने डर आएको पनि हो कि?
नै त्यो होइन, मलाई डर लाग्दैन। हेर्नुहोस् किन डर लाग्दैन भने राजनीति भनेको विचारले चल्ने चिज हो। यो आर्म्स यो तपाईँको होइन, यो मोडलले हामी कहीँ पनि पुग्दैनौँ, हामीले देख्यौँ नि। मलाई के कन्फिडेन्स छ भने म मेरो विचारले म साथीहरूलाई कुरा बुझाउन सक्छु र साथीहरूलाई रियलिस्टिकल्ली बुझाउन सक्छु भन्ने मेरो कन्फिडेन्ट हो। मलाई के लाग्छ भने हामीले हाम्रो त्यहाँ चुनाव जित्नलाई त्यो अहिले कसले जित्यो, हाम्रो साथीहरूले काम गरिराख्नु भएको छ, हामी चुनाव जित्छौँ त्यो पक्का हो। र त्यो मलाई के लाग्छ भने हामीले त्यो जुन विचारको ग्यापिङ छ नि, अहिले तपाईँ कुनै कङ्ग्रेसलाई सोध्नुभयो भने बिचरा म कङ्ग्रेस त भन्छ, तर त्यसपछिको बाँकी पढाइ छैन, लेखाइ छैन, एक्सपोजर अनेक कुरा छ नि। तर त्यस कारण चाहिँ के छ भने जुन साथी लडे पनि हामी चाहिँ पालिकामा चुनाव जित्ने बनाउन सक्छु भन्ने मेरो कन्फिडेन्ट हो। म त्यो डराएर म हारिहाल्छु, मलाई लखटिहाल्ला, मलाई के गरिहाल्ला,
यो पालिकाको कुरा मात्रै नगर्दाखेरि जिल्लामा पनि काङ्ग्रेसले जितेको छैन अघिल्लोपल्ट।
हो सही हो,
अब तपाईँले अध्यक्ष के अरे सभापति जितेपछि, पार्टी सभापति जितेपछि, तपाईँको टिमले जितेपछि साँच्चै जित्छ त?
मलाई त्यस्तो लाग्छ।
किन भन्नुहुन्छ भने हामी कहाँ, म तपाईँलाई सानो मेरो वडाको उदाहरण भनौँ, हामीले गएको चुनावमा 70वटा मतले चुनाव हार्यौँ होइन, 65वटा मतले चुनाव हारेको रहेछौँ। हाम्रो 70वटा मत चाहिँ बदर रहेछ कि। यहाँ त सङ्गठन बनाउनु पर्ने छैन त। हामीले त यदि स्पष्ट विचार भयो भने त खालि तपाईँको एउटा कागज लिएर यसरी हाल्नुपर्छ भने छ्याप छ्याप त्यही तपाईँको त्यही शिक्षा मात्रै गर्दा पनि त तपाईँको हामी अगाडि छौँ नि त होइन।
मतदाता शिक्षा।
त्यस कारण चाहिँ चुनाव जित्नु ठुलो कुरा भन्दा पनि यहाँ के छ भने यो ग्याप जुन छ नि, जस्तो अब नेताहरू विभिन्न काममा व्यस्त हुनुहोला, अब उहाँको गाउँप्रतिको अलिकति त्यो कनेक्सन अलिकति जुन ग्यापिङहरू छ त्यो कुरालाई हामीले फुलफिल गर्न सक्यौँ भने म त स्योर छु। हेर्नुहोस्, हामी चुनाव जित्छौँ भन्ने कुरो म त कन्फिडेन्ट छु। र मैले चाहेकै पनि कहाँनिर भन्नुहुन्छ भने म सोसल अडिटमा विश्वास गर्ने मान्छे हुँ होइन। मलाई यो लुकाएर यो किनभने म राजनीतिमा आउँछु भने तपाईँको एउटा सामान्य एउटा पान पसल खोल्ने दिमागले राजनीति चल्दैन भन्ने कुरो म स्पष्ट छु। म हरेक 6-6 महिनामा जिल्ला पार्टीलाई तपाईँहरू जस्तो यस्तै मिडियाको साथीहरूलाई राखेर मैले यो गरेँ, हामी यहाँ छौँ, सबै कुरा ओपनली तपाईँको सार्वजनिक गरेर अगाडि बढ्नुपर्छ। किनभने सबैको साझा हिस्सेदारीको कुरा हो। सुरेश त एउटा पात्र मात्रै हो होइन, यो त तपाईँको यो सामान्य नागरिक जसले भोट हाल्छ उसको पनि अधिकार हो नि त बुझ्न पाउने त
त्यसो भए अरूले जितेपछि हार्छ काङ्ग्रेसले,
होइन। त्यो नानी यस्तो छ, खास चाहिँ के भन्नुहुन्छ भने त्यसरी पनि नभनौँ, उहाँको पनि सपना होलान्, उहाँको पनि योजना होलान् होइन।
अर्को टिमले जितेपछि हार्छ उसो भए।
तर अहिलेसम्मको स्थिति के देखियो भने 50 सालदेखिको अहिलेको राजनीतिक चित्र तपाईँले क्यानभासमा राखेर हेर्नुभयो भने हामीले चुनाव हारिरहेको त फ्याक्ट हो नि त होइन।
हो,
हामीले छलफल गऱ्यौँ त हामीले किन हार्यौँ, कसरी हार्यौँ, यसको कारण के हो भनेर हामीले एनालाइसिस गऱ्यौँ गरेनौँ? प्रश्न त्यहाँनिर हो कि जस्तो मैले जितेपछि मात्रै हामी चुनाव जित्छौँ भन्ने मेरो तर्क होइन। तर के छ भने मैले जितेँ भने मसँग भएका आइडियाहरूलाई म के अरे यो स्पष्ट रूपमा चाहिँ अप्लाई गर्नलाई म कोसिस गर्छु। त्यो आइडियाले चाहिँ तपाईँ जित्छ भन्ने हो क्या मेरो मान्यता चाहिँ। अब दाइहरूले जित्नुभयो भने उहाँले फेरि आफ्नो आइडियाले प्रयोग गर्नु होला नि त। तर हिजोको इतिहास के देखियो भने यो
त्यो बेलामा असहयोग भन्ने हुन्छ नि त फेरि पार्टीभित्रबाट त।
त्यस्तो अपराधी काम त मबाट हुँदैन हेर्नुहोस्। किनभने म एउटा एक्टर हुँ, मलाई इमोसनको बारेमा थाहा छ, मलाई एक्सन रियाक्सनको बारेमा थाहा छ, मलाई कुन कुराले मनपर्छ त्यो कुरा मलाई थाहा छ भने म तपाईँलाई पनि मनपर्ने उस्तै उस्तै कुरा हो कि खास धेरै फरक छैन। म अर्कालाई सम्मान गर्नुपर्छ भन्ने लाइनको मान्छे। जस्तो मलाई म चुनाव हारेँ भने मैले त भनिहालेँ अघि तपाईँलाई, म सबभन्दा पहिला मसँग चुनाव लड्ने दाइले म सबभन्दा पहिला फुलमाला लगाउँछु। तर फरक के हो भने मैले चुनाव हारेँ भने म एउटा मतदाता स्पष्ट रूपमा हुने भएँ होइन। र त्यसपछि अब जस्तो उहाँ जितेको साथीहरूले आएर सुरेश अलिकति केही आइडियामा काम गरौँ भन्ने खालको स्कुलिङ छ, उहाँले बोलाउनु भयो भने आइडिया पनि दिन सकिने भयो, लड्न पनि सकिने भयो होइन। तर उहाँहरूले फेरि गर्नु भएन भने फेरि जितिसक्नुभयो भने त उहाँलाई गएर मैले ए यो गर त्यो गर डिक्टेट गर्ने कुरा त हुँदैन नि त। म त सामान्य नागरिकमा फर्किन्छु होइन। अब नाटक गरौँला, सोसल क्याम्पेन गरौँला, अर्को कुरा हो। तर के चाहिँ हो भने म केमा विश्वास गर्छु भन्नुहुन्छ भने जब लिडरसिप आउँछ, छानिएर आउँछ, त्यसले आफ्नो आइडियाले काम गर्न पाउनुपर्छ क्या, काम गर्न पाउनुपर्छ सबै समावेशी तरिकाले होइन। अहिले त विभिन्न अपाङ्गता भएका साथीहरू, युवकहरू, त्यसपछि महिला पुरुष सबै होइन, विभिन्न तह तब्कामा रहेका मान्छेहरूसँग सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तर ठ्याक्कै यही मान्यता अर्को साथीहरू नहुन सक्छ नि त। त्यस कारणले मलाई जिताउनुहोस्, म तपाईँलाई चुनाव जिताएर देखाउँछु भन्ने चाहिँ मेरो व्यक्तिगत कन्फिडेन्ट हो यो। अब भोलि फेरि तपाईँले अर्कोचोटि हामी भेट्दा खै त तपाईँले अस्ति यस्तो हुनुभयो हार्नुभयो त आखिर किन त्यतिको भने त भन्दाखेरि त्यो हुनसक्छ। फेरि मैले जित्दाखेरि पनि तपाईँको के हुन्छ भने हार्न पनि सकिन्छ फेरि। तर कुरा के हो भन्नुहुन्छ भने म हार्दाखेरि पनि तपाईँको चाहिँ सम्मानित तरिकाले केही पायौँ हामीले र गर्दा गर्दै हार्यौँ भन्ने भन्न सक्छु।
हुन्छ, आजको समय संवादमा यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो रेडियो तहलका 91.9ले मलाई सम्झिनुभयो र त्यसपछि आफ्नो विचार राख्ने मौका दिनुभयो। तपाईँ र सम्पूर्ण तपाईँको रेडियो स्टेसन परिवार, प्राविधिक मित्रहरू, भाइहरूको नाम चाहिँ मलाई याद छैन, सबैलाई म मुरी मुरी धन्यवाद भन्दै अहिले तपाईँबाट छुट्टिने अनुमति चाहन्छु। नमस्ते, चाँडै भेटौँला। जय सल्यान।
धन्यवाद यहाँलाई। आजको कार्यक्रममा मैले, आजको समय संवादमा मैले नेपाली काङ्ग्रेसको महाधिवेशनको यो माहौल तातिरहेका बेला नेपाली काङ्ग्रेसको लागि प्रदेशसभा क तर्फबाट क्षेत्रीय सभापतिमा उम्मेदवारी दिँदै गर्नुभएका, उम्मेदवारीको लागि नाम चर्चामा आउनुभएका सुरेश चन्दसँग आजको समय संवादमा संवाद गरेँ। संवाद सकिएको छ, मलाई बिदा दिनुहोस्। नमस्कार।